सुन्नु न, रुबिना दिदी भनेको हाम्रो घरभन्दा अगाडिको हो। यो दिदीले पनि देख्नु भएको भने हो, किनभने मैले पनि हिजो त यसले फित्ते चप्पल लगाएको छ। हो दिदी हो, बिपी चोक छ नि त्यहाँका, इन्टारी चोक, गोरु चोकदेखि उतापट्टि एक्लै धुइँ धुइँ जाँदै थियो।
एक्लै रे? अनि नानी?
नानी थिएन। त्यसले कहाँ लुकायो, कोही आफन्तसँग केही गर्न लुकाएर त्यो हिँडेको हो कि के हो थाहा भएन। फित्ते चप्पल लगाएको भने 100% हो दिदी, किनभने रुबिना दिदीको यो रुबिना दिदी अहिले चाहिँ मेरोमा एड हुन्न रहेछ होइन।
यो भिडियोमा हेर न, यो भिडियोमा फित्ते चप्पलले त छ नि, यहाँ हेर ल।
त्यो देखिँदैन नि त। हो दिदी हो, 100% हो, यो इन्टरभ्यूमै लुकेको छ।
त्यसै एक्लै मात्रै गएको हो?
किनभने रुबिना दिदी अहिले यहाँ, किनभने हाम्रो घरभन्दा अलिक माथिको हो यो दिदीले, अब त्यतै हुँदै झुली माथिको हो यो दिदीले, अब त्यतै हुँदै झुलिराख्नु भएको हुन्छ, देख्नु भएको होला। तर दिदी कहाँ जानुभयो कि मेरोमा एड हुन्न रहेछ अहिले। हो, त्यसो भए 100% हो।
त्यसै नानी भाइको घरमा छोडेर गएको जस्तो छ के यिनीहरूले।
ओ रुबिना दिदी।
आफू एकातिर बस्ने।
होइन कि म अहिले भर्खर इटरी गएको थिएँ कि म आइसकेँ क्या घर। कता फलो गर्नु, त्यो म्याजिकबाट उत्रिरहेको थियो कि म्याजिकबाट त्यो मान्छे। त्यो उत्रे
म्याजिकबाट उत्रेको एक्लै एक्लै थियो कि तिनजना मान्छे थियो? नानी सहित गरेको थियो।
एउटा छोरी मान्छे पनि थिए, नानी पनि थिए, त्यो मान्छे पनि थियो क्या।
त म्याजिकबाट उत्रेको भने
एकछिन एकछिन, अब अर्को कुरा रुबिना दिदी, त्यसले कताको म्याजिक चल्यो तपाईँलाई थाहा छ? पुलिस स्टेसनमा फोन गर्दा हुन्छ नि त रोकेर।
उताबाट होइन हो, म्याजिक स्ट्यान्ड उताबाट आएको क्या, त्यो झुम्कातिर आइरहेको थियो क्या त्यो म्याजिक।
अँ।
अनि त्यो त्यहाँ उत्रेको एउटी आइमाई पनि थियो, त्यो नानी पनि थियो। मैले त अनि यस्तो हेरेँ, यो मान्छे त यो मान्छे हो भनेर। अनि म त यहाँ आएर अहिले भर्खर सर्च गरेर हेरेको त अनलाइन पनि हुनुहुँदो रहेछ कि।
हो, नानीको हजुरआमा पनि सँगै छ के, नानीको हजुरआमा र अनि हजुरबाउ अनि नानी छ।
तिनजना थिए क्या। नानीले पेप्सी पनि बोकिरहेको थिएन हातमा। अब त्यहाँ बोलाउने कुरो हुँदैन, केही कुरो हुँदैन। म त अब आएँ नि सरासरी, मलाई के थाहा त अनि।
अहिले सुन्नु न, उत्रेको चाहिँ हो नभए यता अब महेन्द्र दिदी।
होइन, यिनीहरू यस्तो होला क्या, काहीँ गएर यिनीहरू घर हिँडेको होला क्या, अहिले आएको हो क्या, म्याजिकबाट उत्रेर उनीहरू हिँडेका हुन्।
किनभने क्या हिजो हामी त्यहाँनिर चढ्दा पनि त्यो बिपी चोकबाट त्यो बुढो मात्रै थियो, अनि तिनजना भइसकेपछि त नानी त अरू।
कति बजे, कति टाइम भयो तपाईँले देखेको?
8:30 बजी देखेको। म त अहिले घर आइसकेँ नि। अहिले आएर मैले यसो सर्च गरेर लाइभमा हुन्छ कि हुन्न भनेर हेरे हो कि। तर यतै उति घुमिरहेछन् कि इटरीतिर घुमिरहेको। त्यो एउटी आइमाई पनि थिइन्, त्यो आमै पनि, आमैकोले चाहिँ के बोकेको थिएन, झोला खोइ के याद गरेन। नानीले चाहिँ पेप्सी बोकेको थियो कि हातमा सानो।
हो गाइस,
त्यही भएर म यहाँ लाइभै आउन्न कि, मलाई डर लाग्छ। त्यो दाइले कस्तो हालिदिन्छ मलाई, भरे कराउँछ जस्तो लाग्छ, मलाई डर लाग्छ कि, त्यही भएर मलाई डर लाग्छ।
केस हाल्न सकिन्छ, केही हाल्दैन त्यो नामर्दसँग, किन डराउने?
ए केही
त्यसको घर गएर त्यसको बाउलाई
हाल्छ नि
गर्दैन, म त उहीँनिर यहाँभन्दा अगाडि
कुट्नु न, कसलाई
अस्ति उहाँ त्यो
पनि उहीँ
डराउने?
पिसिसीले पनि उहाँ हाम्रो मामाको छोरीको
पुगेर आएको।
के खान कुट
भिडियो हालिरहेको छ नि, मलाई डर लाग्छ कि, त्यही भएर म आउँदै आउन्न।
ड्याडी।
म गएँ, ल म फलो ब्याक दिन्छु, म गएँ।
रुबिना दिदी, मलाई तपाईँ एड गर्नु ल। ओए रुबिना दिदी,
सबले खोज इटलीमा रे। गाइज, सबैले उहाँले म्याजिक चढाइदिए भने मैले फोटो बकाइदा देखाएको छु होइन। यो मान्छे पथरीतिर लागेको छ भने पथरी,
मैले उयो तपाईँको फोटो पोस्ट गर्नु त।
होइन, पथरीतिर आएको छ भने यो मान्छे पथरी दिदी हामीले पथरीमा देख्यौँ, यो ठाउँमा देख्यौँ भन है। सबले मलाई प्लिज कमेन्टमा बी स्ट्रङ सी स्ट्रङ गर्नु पर्दैन। यो मान्छेलाई जहाँ देख्छौ नि, मैले यो ठाउँमा देखेको है, मैले यो ठाउँमा देखेको भन सबैले। यो मान्छे जहाँ देख्छौ नानी सहितको छ अरे, यो मान्छे जुन जुन ठाउँमा देख्छौ तिमीहरूले मलाई कमेन्टमा चाहिँ, मलाई म्यासेजमा चाहिँ यो मान्छे यो ठाउँमा देखेको छौँ दिदी, यो मान्छे यो ठाउँमा, यो ठाउँमा, यो ठाउँमा। तपाईँहरूको कमेन्टले म यो मान्छे पत्ता लगाउन सक्छु क्या। घरै गएको रहेछ नि, म घरै जान्छु।
दिदी एकचोटि, दिदी एकचोटि त्यो अर्को त्यसको यसको बुढीको पनि हालिदिनु न, त्यसको बुढी हो भने त्यसको पनि फोटो होइन, किनभने तिनजना भनेपछि सँगै हेर्नलाई चिन्नलाई सजिलो हुन्छ।
यस्तो होइन, यो एउटा पाएँ यहाँ एउटा, यो एउटाले के म यहाँ भन्दिनँ, के भन्दै यो रन। ओइ त, ओइ जेनिसा तल जा त, ओइ त अननोन खाते, तेरो आमा मरे, तेरो आमा मरेपछि त पक पोस्ट हाल्छस् कि हाल्दैनस्?
दिदी पक्रिनु।
पक आरआइपी लेख, तँलाई लेख्नलाई म आउँछु पक, तेरो आमालाई पक, तेरो बाउलाई भन भनेको छैन, बुझिस् नि? तँ खातेले नभनेर केही पनि हुँदैन। लाइभ बसेर कराएर मात्रै हुन्छ, तेरो बाउ लाइभ बसेर कराउनु, तेरो आमा देख्नस् कानुनमा गएको बसेको तँलाई थाहा छ को मान्छे कहाँसम्म पुग्छ भनेर लाइभमा थाहा हुन्छ। 10 बजेपछि मात्रै हुन्छ, कहाँ कोर्टले पेपर दिन्छ। तेरो लाइभमा बसेर तँलाई म लाइभमा बसेर के भयो तैँले गरिदिने हो र? भोलि पर्सि थाहा पाउँछेस्, कोर्टमा पेपर निस्काउन 10 बज्न पर्छ, बुझिस्?
10 वर्ष म के गर्नु त? मैले यहाँ मैले सक्ने, मैले सोसियल मिडियाबाट हेल्प लिने होइन त। अहिले यो मान्छे कहाँ होइन? साउन्ड किन नआएको? के भएको? के साउन्ड के भयो के मोबाइलको सबैको?
बाउ बोल्न खोजिरहेको थियो छोरी।
ड्याडलाई फोन दिनु न त अनि।
साउन्ड रोक्यो, हेर त, साउन्ड रोक्यो के अरे?
ड्याडलाई फोन दिनु, ड्याडलाई फोन दिनु। गाइस, पख, म त्यो मान्छेको पछाडि फोटो राख्छु के, पछाडि फोटो राख्छु। त्यो मान्छेलाई जहाँ भेटिन्छ, जसरी भेटिन्छ, जुन ठाउँमा भेटिन्छ, मलाई कमेन्ट गर है। कस्तो फेरि नेट पनि कति घुम्दो रहेछ, छ्या। ब्याकग्राउन्डमा फोटो राखौँ भनेको फोटो राख्नै मिलेन कि यहाँ पह न, घुम्या घुमै छ। अदालतको मानहानि त गर्छु, हुन्छ के हुन्छ, त्यो त्यही हो। अदालतको मानहानि, बच्चा फरार गरेको भन्ने दुईटा केस अदालतबाट दिन्छ के मलाई पेपर लेखेर। उनीहरूले चाहिँ सिधै आदेश दिन्छ पुलिसलाई, मैले प्रति के अरे प्रतिवेदन दिन्छ होइन। मैले गएर केस गर्नुभन्दा पनि कोर्टबाट प्रतिवेदन गयो भने चाहिँ, भन्दा पनि कोर्टबाट प्रतिवेदन गयो भने चाहिँ एकदम हाम्रो स्ट्रङ हुन्छ के। मबाट 100 हुन्छ भने कोर्टबाट दिएकोले 1000%को स्ट्रङ हुन्छ के। त्यही भएर म कोर्ट वेट गरेको के गाइज, कोर्ट वेट गरेको। गयो गाइज, बत्ती गयो, बत्ती गयो के। उफ, धेरै हुन्छ। औषधि किनेर नखाइ भएन, टाउको दुखेको यार। नेट चलाइ छैन हो गाइस। म विराटनगरमै छु, विराटनगरमै छु। पत्रीको बसमा। हे भगवान्, न मेरो डाटा चल्छ न वाइफाई चल्छ, के।
चल्दैन यो एनटिसीको डाटै नचल्ने ठाउँ कस्तो हो?